युद्धको जोखिमबीच बेलायतमा रक्षा उद्योग, डिफेन्स इन्डस्ट्री विस्तार भइरहेको छ र हतियार उद्योगमा उल्लेखनीय रूपमा रोजगारीहरू बढिरहेका छन्। रक्षा क्षेत्रमा बढ्दो लगानीले हतियार उद्योगमा पछिल्लो एक वर्षमा मात्रै रोजगारी 51%ले वृद्धि भएका छन्। बेलायती रक्षा मन्त्रालयको तथ्याङ्क अनुसार सन् 2024-25मा हतियार, गोला बारुद र सैन्य लडाकु सवारी साधन उत्पादनसँग सम्बन्धित रोजगारी मात्रै बढेर 5900 पुगेको छ। एक वर्षमा मात्रै यो क्षेत्रमा करिब 2000 नयाँ रोजगारी सिर्जना भएका छन्। तर यो वृद्धि हतियार उद्योगमा मात्रै सीमित भने छैन। बेलायतभर रक्षा खर्चसँग सम्बन्धित रोजगारी एक वर्षमै 26,000ले वृद्धि भएको छ। सरकारी तथ्याङ्क अनुसार बेलायतको रक्षा क्षेत्रले अहिले आर्म्ड फोर्सेस, उद्योग र सिभिल सर्भिससहित करिब 4,62,000 रोजगारी प्रदान गरिरहेको छ। पछिल्ला वर्षहरूमा युरोपको सुरक्षा वातावरणमा आएको परिवर्तनले बेलायतलाई आफ्नो रक्षा क्षमता बढाउन दबाब सिर्जना भएको छ। विशेष गरी युक्रेन युद्ध, रुससँगको तनाव र युरोपमा बढ्दो सुरक्षा चुनौतीका कारण बेलायतले आफ्नो घरेलु रक्षा उत्पादन क्षमता बढाउनमा जोड दिइरहेको छ। सरकारको उद्देश्य केवल विदेशबाट हतियार किन्ने मात्र होइन, आवश्यक पर्दा बेलायतमै गोलाबारुद, मिसाइल र अन्य सैन्य सामग्री ठूलो मात्रामा उत्पादन गर्न सक्ने क्षमता विकास गर्नु पनि हो। यसै क्रममा सरकारले अलवेज अन अर्थात् निरन्तर सञ्चालनमा रहने घरेलु गोलाबारी आपूर्ति चेन निर्माण गर्ने योजना अघि सारेको छ। यसको पहिलो प्रभाव रोजगारी सिर्जनामा देखिएको छ। रक्षा उद्योगमा हुने लगानीले हतियार कारखानामा प्रत्यक्ष रोजगारी मात्रै सिर्जना गर्दैन, त्यसैसँग जोडिएका steel, electronics, engineering, transport, technology र अन्य सप्लाई चेन कम्पनीमा पनि कामका अवसरहरू बढाउन सक्छ। बेलायत सरकारले रक्षा खर्चलाई सुरक्षासँगै औद्योगिक पुनरुत्थानको माध्यमका रूपमा पनि प्रयोग गर्न खोजिरहेको देखिएको छ। तर अर्को पक्ष पनि छ। रक्षा खर्च र हतियार उत्पादन बढ्नुको अर्थ सरकारी खर्च बढ्नु पनि हो। यसले रोजगारी र उद्योगलाई फाइदा पुर्याए पनि ठूलो रकम रक्षा क्षेत्रमा केन्द्रित हुँदा स्वास्थ्य, शिक्षा वा अन्य सार्वजनिक सेवामा खर्च गर्ने स्रोतबारे पनि बहस सिर्जना हुन सक्नेछ। अर्कोतर्फ घरेलु उत्पादन क्षमता बढ्दा बेलायतलाई सङ्कट पर्दा विदेशबाट हतियार र गोला बारुदको आपूर्तिमा कम निर्भर हुन मद्दत पुग्न सक्नेछ। त्यसैले अहिले बेलायतको रक्षा नीति केवल सेनालाई आधुनिक बनाउने विषय मात्रै नरहेर उद्योग, रोजगारी र राष्ट्रिय आत्मनिर्भरतासँग जोडिएको आर्थिक रणनीतिका रूपमा समेत अगाडि बढिरहेको छ।